अहिले म तपाईहरुलाई पुरानो खालको बृहत श्री स्वस्थानी व्रत कथा सचरित्र माघ महात्म्य पढेर सुनाउँदैछु। यो चाहिँ प्रारम्भको स्तुति सुनाउँदैछु र ओम प्रकाश अधिकारीले सम्पादन गर्नुभएको र दुर्गा साहित्य भण्डारबाट निष्कासन गरिएको छ। यसमा अलिक फरक प्रस्तुति छ र तपाईहरुलाई यो सुनाउन गइरहेको छु। कथाको प्रारम्भमा गरिने स्तुति र नेपालीमा छ यो। कथा भन्ने र सुन्नेले सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र वाचकले तलको स्तुति गर्नु भनेर यहाँ भनिएको छ। पढ्छन् स्तोत्र सुरेशले, वरुणले, ब्रह्मा मरुत रुद्रले, गर्छन् गायन खासको उपनिषद केलाउँछन् सन्तले। कल्पन्छन् जसको स्वरूप मनमा ध्यानस्थ योगी जन, देवताले अनि दैत्यले नचिनिने ती देवता ढोग्छु म। लाई सुन्दर शुक्ल चन्दन सफा सेतो लुगा देहमा, बेली कुण्डलमा झुलाइरहँदी मुक्तावली वक्षमा। लिन्छिन् ज्ञान दिने किताब करमा रुद्राक्षमाला पनि, वाणी यो मुखमा सधैँभरि बसुन् आमा सबैकी उनी। मिलेर जसको दया मुख र बन्छ लाटो पनि, अवश्य पनि लङ्गडो शिखर चढ्छ टाठो बनी। उनै सकल लोकका परम सौख्यका कारण, रमेश कन नित्य गर्छु म बुझी झुकी वन्दन। नारायण कथा पढ्दा जसको साथ पाउँछु, त्यस्ता अतुल तेजस्वी वासुदेव म ढोग्दछु। सदैव नारायण देवलाई, श्रीकृष्णलाई अनि पार्थलाई, वाणी र परासदेवलाई पस्रेर ढोगौँ जयगान गाई। स्वस्थानी परमेश्वरी भगवती आए तिमी सामुमा, गर्छौ मङ्गल विश्व गोल सबको हुन्छौ सबैकी मुमा। तिम्रा ती चरणारविन्दु युगमा मेरो सधैँ ढोग होस्, मैले पाइरहँ अपार करुणा तिम्रो कथा पूर्ण होस्। यो चाहिँ अनुवादित गर्नुभएको छ यो श्लोकलाई चाहिँ नेपालीमा श्री मुकुन्द शर्मा चालिसेले। यसरी यो अहिले भर्खरै बजारमा आएको नेपालीबाट पनि स्तोत्र यहाँ हामीले अध्ययन गरेर तपाईहरुलाई सुनायौँ र स्तोत्र पाठ गरेर सुनायौँ। यो चाहिँ अलिक फरक शैलीमा उल्था गरिएको पनि छ। तपाईहरुले यसरी यो किताब ल्याएर पढ्न पनि सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, यो चाहिँ मुकुन्द शर्माले चाहिँ अनुवादित गर्नुभएको र सम्पादन चाहिँ अघि मैले भने यसमा चाहिँ ओम प्रकाश अधिकारीले गर्नुभएको छ। यो दुर्गा साहित्य भण्डारबाट निक्लेको किताब हो।